रोजगार कार्यक्रमका साथमा Kanchan Human Resource Management Private Limited, Airport, Kathmandu. Phone number 4499492, 4464708. Prudential Overseas Private Limited, Tinkune, Kathmandu. Phone number 4480005.
Protect Nepal Employment प्रालि, गोंगबु, काठमाडौँ। Phone number 4383923।
MD Overseas Private Limited, Sinamangal, Kathmandu. Phone number 4485544।
Job Track Recruiting Company Private Limited, Dhapasi, Kathmandu. Phone number 4385203, 4388585.
Nokari Nepal Recruitment Services Private Limited, Gangabu, Kathmandu. Phone number 4362686।
Middle East Manpower Private Limited, Kupondole, Lalitpur.
Biraj Associates Private Limited, Dhapasi, Kathmandu. Phone number 4379736।
Top Jobs Private Limited, Vasundhara Chowk, Kathmandu. Phone number 4385692।
नमस्कार, कार्यक्रम रोजगारमा स्वागत छ। म कोमल दुलाल। वैदेशिक रोजगारसँग सरोकार राख्ने विविध विषयको उत्थान र वैदेशिक रोजगारीलाई मर्यादित बनाउने हाम्रो पहल हो कार्यक्रम रोजगार। वैदेशिक रोजगारीका विषयलाई विभिन्न सेगमेन्टमा समावेश गरिएको यो कार्यक्रममा सबैभन्दा पहिले साताभरि भएका गतिविधि।
वैदेशिक रोजगारीका लागि संयुक्त अरब इमिरेट्स हिँडेका तीनजना नेपाली कामदारलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले फर्काइदिएको छ। रोजगारीका लागि संयुक्त अरब इमिरेट्स जानका लागि कागजात नमिलेको भन्दै कार्यालयले फर्काइदिएको हो। उनीहरू काठमाडौँको नोकरी नेपाल रिक्रुटमेन्ट कम्पनी मार्फत दुबई हिँडेका थिए। वैदेशिक रोजगार विभागले विदेश जान अनुमति दिने तर विमानस्थलमा रहेको अध्यागमनले कार्यालयले फर्काइदिँदा आफूहरूको 50,000 देखि 60,000 रुपैयाँ नोक्सान भएको नोकरी नेपालका सञ्चालक नरेन्द्र ढकालले गुनासो गर्नुभयो। नोकरी नेपाल संयुक्त अरब इमिरेट्समा राम्रा कम्पनीमा नेपाली कामदार पठाउने कम्पनीका रूपमा चिनिन्छ। वैदेशिक रोजगारीका लागि आकर्षक गन्तव्य दक्षिण कोरिया जाने रोजगार अनुमति प्रणाली अन्तर्गत पाँचौं इपिएस भाषा परीक्षा आगामी सेप्टेम्बर महिनामा हुने भएको छ। कोरियाको मानव संसाधन विभागले गत साता सार्वजनिक गरेको सूचना अनुसार आगामी जुलाई 31 मा भाषा परीक्षाको आवेदन लिने र सेप्टेम्बर 26 र 27 मा भाषा परीक्षा हुने उल्लेख गरिएको छ। यसपल्टको भाषा परीक्षामा कति नेपाली उत्तीर्ण गराउने भन्ने बारेमा भने अहिले कोरियाले केही उल्लेख गरेको छैन।
परिवारको भविष्यका लागि पैसा कमाउन जब म विदेश जान लागेँ, मेरो पीरले सबैका आँखा रसाए। ती रसाएका आँखाहरूलाई थाहा छ मैले कसरी हाँसाएँ। म कहाँ जुन पाए त्यही मेन पावरबाट विदेश जान लागेको हो र? म त ब्लू स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त। म विदेश गएपछि पो थाहा पाएँ, साँच्चीकै विश्वासिलो रहेछ ब्लू स्काई इन्टरनेसनल। 3 वर्ष कति चाँडो बित्यो, पत्तै भएन।
ISO certified manpower company Blue Sky International.
विश्रामपछि कार्यक्रम रोजगारमा पुनः स्वागत छ। वैदेशिक रोजगार सम्बन्धी साताका गतिविधिपछि अब पालो स्पेसल रिपोर्टको। स्पेसल रिपोर्टमा आज हामी कोरियामा बढ्दै गरेको नेपाली कामदारको मागको अवसरको प्रसङ्ग जोड्छौँ। सन् 2008 देखि दक्षिण कोरियाले इपिएस प्रणाली मार्फत नेपाली कामदार लैजान थाले यता 22,000 नेपाली रोजगारीका लागि कोरिया गइसकेका छन्।
थोरै लागतमा राम्रो कमाई हुने भएपछि अहिले नेपाली युवाको वैदेशिक रोजगारीको सबैभन्दा आकर्षक गन्तव्य बनेको छ दक्षिण कोरिया। सन् 2013मा मात्र 8000 युवाले इपिएस भाषा परीक्षा पास गरेका छन्। तीमध्ये 700 युवा कोरिया पुगिसके। यसै वर्ष भाषा परीक्षा पास गरेका थप 2500 युवाको लेबर कन्ट्र्याक्ट आइसकेको छ। पछिल्लो 3 महिनाको तथ्याङ्क हेर्दा कोरियामा नेपाली कामदारको माग पनि बढिरहेको छ। समग्रमा कस्तो छ त कोरियामा रोजगारीको अवस्था? रोजगारीको खोजीमा दैनिक करिब 1500 युवा विदेशिन्छन्। यसरी विदेशिने अधिकांश युवा मध्यपूर्वका विभिन्न देश र मलेसिया पुग्छन्। खाडीमा सस्तोमा कठिन श्रम बेचिरहेका नेपालीका लागि दक्षिण कोरियाको रोजगारी सबैभन्दा आकर्षक बनेको छ। दक्षिण कोरियाले सन् 2008 देखि इपिएस प्रणाली मार्फत नेपाली कामदार लैजान थालेको हो। सामान्य लेखपढ भएकादेखि उच्च शिक्षा लिएका युवा पनि कोरियाको रोजगारीमा आकर्षित भएका छन्। सेवा सुविधा र राम्रो तलब हुने भएकाले अदक्षदेखि अर्धदक्ष कामदार पनि कोरिया जाने प्रक्रियामा सामेल हुन्छन्। कोरिया रोजगारीका लागि खुल्ने भाषा परीक्षामा मागभन्दा कैयन गुणा बढी युवा सामेल हुनुले पनि कोरियाको आकर्षण पुष्टि गर्छ। सन् 2008 देखि अहिलेसम्म 22,000 नेपाली इपिएस प्रणाली मार्फत दक्षिण कोरिया पुगिसकेका छन्। अझ पछिल्ला केही महिनाको तथ्याङ्क हेर्दा दक्षिण कोरियामा नेपाली कामदारको माग ह्वात्तै बढेको छ। कोरियाका साना तथा ठूला उद्योगले नेपाली कामदार माग गरेको नेपाल स्थित एचआरडी कोरिया शाखाले जनाएको छ।
지금 현재 15개 송출국가
15वटा देशहरूमध्ये उच्च किसिमको कोटा प्राप्त गर्न सफल भएको छ र यसमा चाहिँ विभिन्न कुराहरू, यसमा चाहिँ जुन सिलिङ पनि हाम्रो चाहिँ एकदम राम्रो मध्येको बढी पाउने देशहरूमध्ये नेपाल परेको छ र यसमा यसको केही पृष्ठभूमि र केही कारणहरू छन्।
중에서 상당히 선입금 높은 쿼터를 현재 기본적으로 거기서 많은 셀이 한국에 비해서 상당히 종교적으로 가지고 있고 그렇게 된 배경에는
सबभन्दा पहिलो कारण त यसमा गैर कानुनी कामदारहरूको दरमा कमी हुनु, तुलनात्मक रूपमा कमी हुनु हो।
두 가지 크게 그 첫 번째는 불법 체류인들이 네팔에 있는데
क्रमशः नेपालीहरूलाई हेर्ने दृष्टिकोण रोजगारदाताहरूमा राम्रो बन्दै गएको कारणले गर्दाखेरि यो दर बढ्दै गएको, यी दुईटा कारणहरूले गर्दाखेरि कोटा अथवा सिलिङ पनि नेपालले चाहिँ उच्चमा मध्येको चाहिँ प्राप्त गर्न सफल भएको र सोही कारणले गर्दाखेरि अहिले चाहिँ वास्तविक अर्थमा रोजगारी पाउने नेपाली कामदारहरूको सङ्ख्या चाहिँ बढ्न गएको जस्तो मलाई लागेको छ।
현재 작년 말 기준으로 17,806명이 현재 EPS 근로자로 현재 근무를 하고 있는데 이 중 658명이 불법 체류를 하고 있습니다. 그래서
सन् 2013मा मात्र करिब 46,000 युवाले भाषा परीक्षाका लागि आवेदन दिएका थिए। तीमध्ये करिब 8,000 युवाले भाषा परीक्षा पास गरेका छन्। भाषा परीक्षा पास गरेकाहरूलाई कोरियाका उद्योगबाट माग भए अनुसार पठाउने गरिन्छ। यही वर्ष भाषा परीक्षा उत्तीर्ण भएका 700 नेपाली रोजगारीका लागि कोरिया पुगिसकेका छन्। पछिल्ला महिनामा बढेको मागसँगै 2500 नेपाली कामदारको श्रम सम्झौता आइसकेको छ। कोरियाली उद्योगमा नेपालीको माग अहिलेको जस्तै रह्यो भने 9 महिनाभित्रमा सबै नेपाली कामदार कोरिया पुगिसक्ने एचआरडी कोरिया शाखाले जनाएको छ। तर कोरियामा नेपाली कामदारले कम्पनी परिवर्तन गर्ने, गैर कानुनी रूपमा बस्ने गर्न नहुने एचआरडी कोरिया शाखाको भनाइ छ।
두 가지 우대 정책을 펴고 있습니다.
त्यहाँ चाहिँ कुनै पनि अवस्थामा नेपाली कामदारहरू चाहिँ कोरियामा गैर कानुनी रूपमा बस्नु हुँदैन, किनभने गैर कानुनी रूपमा बढी मात्रामा बसेमा गैर कानुनी दर चाहिँ त्यो बढ्यो भनेदेखि गत वर्षको भियतनामको उदाहरण हामीसँग छ, जहाँ चाहिँ भियतनाम गैर कानुनी कामदारको सङ्ख्या बढेको कारणले गर्दाखेरि एकजना पनि नवप्रवेशी कामदारले यो चाहिँ इपिएस अन्तर्गत कोरियामा रोजगारी गत वर्ष नपाएको अवस्था छ।
전체 근로자 재취업 정책을 폐시하기 위해서 두 가지 다시
त्यसकारण यस्ता किसिमका चाहिँ नोक्सानीहरू हुने भएको हुनाले त्यहाँ चाहिँ कोरियामा गैर कानुनी रूपमा कार्यस्थल परिवर्तन र गैर कानुनी रूपमा बस्ने यी दुईटा कुराहरू चाहिँ को क्रम चाहिँ नबढ्ने गरी विशेष किसिमको होसियारी अपनाउनु पर्छ, जसले गर्दाखेरि आगामी दिनहरूमा चाहिँ बढीभन्दा बढी युवाहरूले चाहिँ त्यहाँ अवसर पाइराखुन्, योतिर हामी सचेत हुन आवश्यक छ।
일단 네팔 근로자가 불법 체류를 하게 되면 처리해가지고 베트남 남편이 근로자 그래서 절대 그 불법 체류는.
Nepal र कोरिया सरकारबीच सन् 2007मा श्रम सम्झौता भएपछि रोजगार अनुमति प्रणाली मार्फत कोरियामा नेपाली कामदार जान थालेका हुन्।
त्यसयता करिब 22,000 नेपाली कामदार कोरिया पुगिसकेका छन्। सुरुका दिनमा कोरियाको रोजगारी आकर्षण बढे पनि पछिल्ला दिनमा कोरियाको रोजगारीप्रति धेरै युवा नकारात्मक छन्। सन् 2011मा इपिएस भाषा पास गरेका करिब 15,000 नेपाली कामदार मध्ये 3,000 युवा कोरिया जान पाएनन्। दशौं हजारमा उत्कृष्ट बनेर भाषा परीक्षा पास गरे पनि रोजगारीमा जान नपाएपछि ती युवा निराश बने। उनीहरूले सडक आन्दोलन पनि गरेका थिए। यो घटनापछि भाषा परीक्षामा सामेल हुनेको संख्या पनि घटेको छ। तर आगामी दिनमा इपिएस भाषा परीक्षा उत्तीर्ण गरेका सबै कामदारलाई कोरिया लान पहल गर्ने एचआरडी कोरिया शाखाको भनाइ छ। त्यसैगरी कोरियामा रोजगारी दिन सक्ने कामदारलाई मात्र भाषा परीक्षामा उत्तीर्ण गराउने पनि एचआरडी कोरिया शाखाको योजना छ।
적정한 수준으로
अब आगामी दिनहरूमा चाहिँ तुलनात्मक रूपमा अलि उपयुक्त सङ्ख्यालाई चाहिँ उत्तीर्ण गराउने र एकदमै रोजगारी अथवा मागलाई जुन विश्लेषण गरिन्छ त्यसमा चाहिँ अति बढी हुने किसिमबाट त्यो मागभन्दा धेरै नै बढी किसिमको उत्तीर्ण गराएर राख्ने नीतिलाई चाहिँ अलिकति परिवर्तन गरेर उपयुक्त सङ्ख्यालाई चाहिँ विचार गरेर त्यति मात्रै चाहिँ भाषा परीक्षामा चाहिँ छनौट गर्ने त्यस्तो किसिमको नीति रहेको छ अहिले चाहिँ।
그렇게 있습니다.
वैदेशिक रोजगारीका लागि कोरिया आकर्षक गन्तव्य मानिन्छ। लागत पनि कम र तलब सुविधा पनि बढी भएकाले कोरिया जान चाहने युवाको संख्या धेरै छ। कोरिया जान नेपाली युवाले जम्मा 75,000 रुपैयाँ खर्च गरे पुग्छ। कोरियामा रोजगारीका लागि पुगेका युवाले महिनामा कम्तीमा पनि 80,000 कमाउँछन्। नेपालमै बसेर एक दिनमा 52 रुपैयाँ पनि नकमाउनेको संख्या 25% को हाराहारीमा छ। त्यसो त 60% युवा अर्ध बेरोजगार छन्। रोजगारीमै भएका पनि कामप्रति सन्तुष्ट छैनन्। त्यसैको कारण पनि विदेशिनी युवाको संख्या बढिरहेको छ।
ल जेठा, शुभयात्रा। किन पिर गरेकी तिमीले? तिमीहरूलाई छोडेर जाने मन मेरो पनि कहाँ हो र? मिनु छोरी, बाबा विदेश गए है। नलौ नलौ नलौ, तिमीलाई भविष्यका लागि जान लाको।
विदेशको ठाउँ के कसो हुने हो भनेर बाउको पिर लिएको हेर छोरीले।
मेरो पिर लिनु पर्दैन, म कहाँ जुन पाए त्यही मेन पारबाट विदेश जान लागेको र? म त ब्लु स्काई इन्टरनेसनलबाट पो विदेश जान लागेको त।
विश्वसनीय तथा भरपर्दो वैदेशिक रोजगारको लागि ISO certified manpower company Blue Sky International. Our vision, your secure future.
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम रोजगारमा। रोजगारमा अबको पालो कुराकानीको। आजको कुराकानी पनि इपिएस प्रणाली र नेपालीका लागि कोरियाको रोजगारीमा केन्द्रित छ। कोरियामा नेपाली कामदारको माग र वैदेशिक रोजगारीमा जान चाहने युवाको आकर्षण बढेको छ। तर सन् 2011मा भाषा परीक्षा पास गरेका करिब 3000 युवा रोजगारीमा जान पाएनन्। ती युवाले सडक आन्दोलन पनि गरे। यसपालि भाषा परीक्षा उत्तीर्ण सबै नेपाली कोरिया जान पाउँछन् त? इपिएस मार्फत कोरिया पुग्ने नेपालीले भोग्ने समस्या के हुन् र ती समस्या समाधानका लागि सरकारले के गरिरहेको छ? यिनै विषयमा हामीले कुराकानी गरेका छौँ वैदेशिक रोजगार विभागको इपिएस कोरिया शाखाका निर्देशक दिल्लीराम बास्तोलासँग। स्वागत छ कार्यक्रम रोजगारमा।
हस्, धन्यवाद।
अहिलेसम्म दक्षिण कोरियामा कति नेपाली कामदार रोजगारीमा गए?
अहिलेसम्म सन् 2007मा नेपाल दक्षिण कोरिया सरकारबीच रोजगार अनुमति प्रणाली कार्यान्वयनको सन्दर्भमा सम्झौता भए पश्चात 2008देखि अहिलेसम्म झन्डै झन्डै 23,000को सङ्ख्यामा नेपाली कामदारहरू इपिएस मार्फत कोरिया प्रस्थान गरेका छन्।
यो 11मा त इपिएस भाषा परीक्षा पास गरेका धेरै नेपाली कामदारहरू दक्षिण कोरिया जान पाएनन् भनेर आन्दोलन गरिरहेका थिए। उनीहरू चाहिँ अहिले गइसकेका हुन् कि उनीहरूको अब के गरिराख्नु भएको छ उनीहरूलाई चाहिँ?
होइन, अब यो यहाँले भनेको सत्य कुरा हो। सन् 2011मा भएको भाषा परीक्षामा 15,900 भन्दा बढी व्यक्तिहरू उत्तीर्ण हुनुभएको थियो र त्यो मध्ये भाषा परीक्षाको म्याद 2 वर्ष हुने र कोरियन भाषा परीक्षा पास गर्दैमा कोरियामा रोजगारीको ग्यारेन्टी नहुने र रोजगार आवेदन गर्न मात्रै योग्य हुनु हो भन्ने कुरा हामीले सुरुदेखि नै प्रत्येक सूचनामा हामीले सार्वजनिक गरिरहेको अवस्था हुँदै हो। यो तपाईँको प्लेन फ्याक्ट हैन, हामीले चाहिँ ध्यान दिनै पर्ने हुन्छ। अब यो सन्दर्भमा हेर्दाखेरि 2 वर्ष अवधि सकिएर अहिलेसम्म 3000 चान्चुन व्यक्तिहरू सन् 2011 मा भाषा परीक्षा गर्नुभएको 3000 भन्दा केही बढी सङ्ख्यामा व्यक्तिहरू अहिले रोस्टरबाट आउट भइसक्नु भएको छ। र अब हामीसँग 11मा भाषा परीक्षा गरेको चान्चुन 500-600 जना मात्रै बाँकी हुनुहुन्छ र बाँकी सङ्ख्या कोरिया प्रस्थान गरिसक्नु भएको छ।
अनि यो सन् 2014 मा चाहिँ इपिएस पास भाषा कति मान्छेले पास गरेका थिए, त्यसमध्ये अहिलेसम्म कति कामदारहरू गएका छन्?
अब 2014मा 8000, 2013मा भएको कोरियन भाषा परीक्षामा 8051 जना पास गर्नुभएको थियो। त्यो मध्ये 7778 जनाले रोजगार आवेदन फारम भर्नुभएको हो र उहाँहरूको यो अहिलेसम्म 2014 को जनवरी यता 2460 जनाको लेबर कन्ट्र्याक्ट प्राप्त भइसकेको छ भने जनवरी 2014 को जनवरी यता 902 जना कामदारहरू कोरिया प्रस्थान गरिसक्नु भएको अवस्था छ।
यो कस्तो हो? यो विगतको वर्षमा भन्दा यो वर्ष चाहिँ कोरियाबाट आउने माग के राम्रो हो?
हो, निश्चय नै, निश्चय नै। हामीले एउटा कसरी हेर्नुपर्ने हुन्छ भने सन् 2013मा दक्षिण कोरिया सरकारले नेपालको लागि उच्चतम रोजगार सिलिङ 5900 तोकेको थियो भने सन् 2013मा 5700, 14मा 5700 तोकेको छ। अब यसरी सरसर्ती हेर्दाखेरि ओहो कोटा घटेको हो कि सिलिङ घट्या हो कि जस्तै, तर हामीले ध्यान दिनुपर्ने कुरा के छ भने त्योभन्दा अगाडि 2013मा 63,000 दक्षिण कोरियाको विदेशी कामदार माग थियो भने अहिले त्यो सङ्ख्या घटेर झन्डै झन्डै 10,000 को सङ्ख्यामा चाहिँ घटेको अवस्था छ। यसरी टोटल कोरियामा विदेशी कामदारको माग घटेको अवस्थामा समेत नेपाली कामदारको माग खासै घटेको छैन, सिलिङ 200 को सङ्ख्यामा मात्रै घटेको छ। त्यो एउटा चाहिँ सकारात्मक पाटो हो।
भनेपछि अहिले पछिल्लो समयमा कोरियाबाट नेपाली कामदारको माग अत्याधिक मात्रामा आएको छ।
अब त्यो एउटा त्यस्तो ठ्याक्कै चाहिँ अत्यधिक मात्रामा आएको भन्न मिल्दैन, विगतको तुलनामा अहिले बढी रोजगारदाताको छनौटमा परेको देखिन्छ। उनीहरूको एउटा सिलिङ हुन्छ, त्यो सिलिङ नाघेर चाहिँ उनीहरू जाँदैनन् होइन, तर त्यो सिलिङको चाहिँ तपाईँको अन्तिम बिन्दुमा रहने कि माथिल्लो बिन्दुमा रहने भन्ने कुरा मात्रै हो होइन। त्यसरी हेर्दाखेरि नेपाली कामदारहरू उच्च प्राथमिकतामा परेको देखिन्छ।
यो जस्तै कोरियामा पछिल्लो समयमा नेपाली कामदारको क्रेज र आकर्षण बढेको छ, त्यति नै मात्रामा समस्या पनि बढिरहेको छ भनिन्छ नि। र के छ अहिले कोरियामा रहेका करिब 22,000 नेपाली कामदार छन् भनिएको छ।
हजुर,
22,000 नेपाली कामदारको अवस्था चाहिँ कस्तो छ नि?
अब हेर्नुहोस्, संसारमा अब समस्या रहित भन्ने कुरा त मलाई लाग्छ कहीँ पनि हुन्न, खालि कति मात्रा घटी बढी के छ भन्ने मात्रै कुरा होला कहिलेकाहीँ। तर समग्रमा हेर्दाखेरि रोजगार अनुमति प्रणाली भनेको यस्तो प्रणाली हो जसमा कोरियाको कानुनले नै उसको न्यूनतम पारिश्रमिक, अकुपेसनल हेल्थ एन्ड सेफ्टी लगायतका विषयहरू कानुनबाटै निर्धारित गरिएको छ र ती विषयहरू श्रम सम्झौता प्राप्त हुँदाकै बखतमा उसले कुन कम्पनीमा कस्तो प्रकारको काम गर्नुपर्ने, त्यसको न्यूनतम पारिश्रमिक कति हुने र ओभरटाइम बापतको कुरा के हुने, खाना के हुने, बस्ने के हुने भन्ने लगायतका कुराहरू त्यसमा लेबर कन्ट्र्याक्टमा स्पष्ट ढङ्गले लेखिएको छ। नम्बर 1। नम्बर 2, त्यसो भएको हुनाले नम्बर 2 तपाईँको के भने आखिर फेरि कोरियाले आफ्नो आन्तरिक विज्ञापन गर्दाखेरि 7 दिनसम्मको सूचना निकाल्दाखेरि पनि स्वदेशी कामदारहरू पर्याप्त मात्रामा दरखास्त नपरेका साना तथा मझौता कम्पनीहरूमा रोजगार अनुमति प्रणाली अन्तर्गत नेपाली कामदारहरू जाने हुन्, इपिएस अन्तर्गत चाहिँ जाने हुन्। त्यसको अर्थ सामान्यतया 3D प्रकारका कामहरू गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले काम जटिल छ, कठिन छ, गाह्रो छ, त्यसमा चाहिँ कुनै सन्देह छैन र प्रत्येक मिनेटको उसले जसरी पे गर्नको लागि, सेवा सुविधाको प्रत्याभूति गर्नको लागि कुनै पनि कसर बाँकी राख्दैन, त्यसै गरी त्यो प्रत्येक मिनेट पे गरे बापत रिटर्न पनि रोजगारदाताले खोज्ने अवस्था स्वाभाविकै हो। त्यस अर्थमा अलि राम्रोसँग चाहिँ नेपालमा धेरै जटिल काम नगरेका व्यक्तिहरूलाई केही कठिनाइ हुनसक्छ, खट्नुपर्ने हुन्छ, राम्रैसँग खट्नुपर्ने हुन्छ, त्यो कठिनाइ हुनसक्छ। त्यस्ता किसिमका समस्याहरू केही देखिएका छन्। अब अर्को काहीँ काहीँ कृषि क्षेत्रका तर्फ गएका साथीहरूको बिचमा केही समस्याहरू देखिएको छ र त्यो बारेमा हामीले दक्षिण कोरिया जाँदाखेरि कोरिया सरकारका प्रतिनिधिहरूसँग कुरा गर्दाखेरि उहाँहरूले भन्नुभयो हाम्रो कानुनले नै कृषि क्षेत्रलाई थोरै छुट दिएको छ, तिमीहरूका पनि त्यस्तै होला, मौसम अनुसार चाहिँ काम गर्नुपर्छ, कहिले अलिक बढी लेट आवरसम्म खट्नुपर्ने हुन्छ, कहिले अलिक बस्नुपर्ने हुन्छ, हिउँ पऱ्यो भने बस्नुपर्ने हुन्छ, अरू बारीमा चाहिँ अलिक धेरै लटरम्म चाहिँ अवस्था भयो भने अलिक बढी खट्नुपर्ने हुन्छ, तिमीहरूका पनि त्यस्तै होला। हाम्रो कानुनले नै कृषि तथा पशुपालन क्षेत्रमा थोरै छुट दिएको छ। त्यसो भएको हुनाले औद्योगिक क्षेत्रमा, उत्पादनमूलक क्षेत्रमा जस्तो हुबहु नियम जसरी लागू हुन्छ त्यो कृषि क्षेत्रतिर छैन भनेर उहाँहरूले भन्नुभएको अवस्था पनि छ।
अर्को कुरा जस्तै यो सन् 2011मा चाहिँ इपिएस भाषा परीक्षा उत्तीर्ण गरेका कति कामदारहरू कोरिया जान पाएनन्, उनीहरू चाहिँ गत वर्ष चाहिँ वर्षैभरि आन्दोलनमा उत्रिए।
हजुर हजुर,
अब यो सन् 2014मा चाहिँ इपिएस भाषा परीक्षा उत्तीर्ण गरेका कामदारहरूले चाहिँ अब चाहिँ आन्दोलन गर्नुपर्छ पर्दैन होला, हामी कोरिया जान पाऊँ भनेर।
होइन, मलाई लाग्छ तपाईँको आन्दोलन गर्नु पर्दैन, होइन? किन पर्दैन भने हामीले दुईवटा कुरो, एउटा त हामीले उहाँहरूलाई सुसूचित गराउन हरेक प्रयास गरिरहेका छौँ, डकुमेन्ट्री बनाएर उहाँहरूलाई क्लियर गर्न खोज्दैछौँ, ब्रोसर निकालेर उहाँहरूलाई क्लियर गर्न खोज्दैछौँ। यहाँ जस्तो लोकप्रिय सञ्चार माध्यमको माध्यमबाट म अहिले पनि आग्रह गर्न चाहन्छु, उहाँहरूले आफूले कोरियाबाट जुन साथीहरू चाहिँ कोरियन भाषा परीक्षा पास गरेर रोस्टरमा वेटिङमा बसिरहनु भएको छ, उहाँहरूले अहिलेसम्म गरिआएको पेसा, व्यवसाय, रोजगार, अध्ययन अथवा जे गर्नुपर्ने नियमित काम हो त्यो नछोड्नुहोला कृपया। किनभने त्यो छोड्दाखेरि कति साथीहरू म कहाँ आउनुभयो, उहाँ विहल भएर आएको मैले पाएँ, म 3 वर्ष कुरेँ, मैले यस्तो भयो, म यहाँ जाँदै जान्न, मलाई के गर्ने हो गर्नुहोस् भन्नुभयो। वास्तव उहाँहरूको पीडालाई म बुझ्छु, उहाँहरूको वेदनासँग म चाहिँ तपाईँको म आत्मसात गर्न सक्छु, तर त्यसलाई मैले सहयोग गरेर मेरो हातबाट चाहिँ केही पनि निकास निकाल्न सकिनँ, किनभने that's the system, 100% guarantee होइन भन्ने त सिस्टम हो नि। त्यसो भए जसको आयो हामी मोबाइलबाट टेलिफोन बिग्रेको बेला हामीले मोबाइलबाट टेलिफोन गरेर हर सम्भव कसकोमा कसरी लाग्छ भनेर खबर गरेर बोलाएर लौ न तपाईँ आउनुहोस्, तपाईँ अझ आउनु भएन भनेर बोलाएर हामीले पठाइरहेका छौँ। हामीले यसरी पठाएको कारणले सबभन्दा छिटो छरितो कार्य सम्पन्न गरेको आधारमा नेपाल पुरस्कृत पनि भएको छ। हामी बोलाएका छौँ, उहाँहरूको मिस हुन हामी दिन्नौँ। जसको लेबर कन्ट्याक्ट आयो उहाँहरूको आफ्नो स्वेच्छाले रिजेक्ट गर्ने अवस्था बाहेक हाम्रो कारणले, अफिसियल ढिलासुस्ती, अफिसियल लापरवाहीको कारणले एउटा लेबर कन्ट्याक्ट पनि हामी मिस हुन दिन्नौँ। त्यो हाम्रो प्रतिबद्धता हो। तर फेरि 100% ग्यारेन्टीको अवस्था होइन। तर जहाँसम्म लाग्छ यहाँले भन्नुभएको आन्दोलन गर्नु पर्दैन, 100% चाहिँ जाने चाहिँ होइन, तर गत विगतको भन्दा निकै कम सङ्ख्या चाहिँ रहन सक्छ भन्ने मेरो आशा छ।
अन्तिममा केही छ भन्नुपर्ने कुराहरू?
अन्तिममा हामीले खास गरी मैले अघि नै पनि भने, हाम्रो जुन कामदारहरू इपिएस अन्तर्गत दक्षिण कोरियामा जानुभएको छ, उहाँहरूले आफ्नो काम कर्तव्यलाई अत्यन्त लगनशील, मेहनती र इमान्दारितापूर्वक पुरा गर्नुपर्छ। साथै उहाँहरूलाई जाने अरू वैधानिक बाटोहरू छ, सिबिटी दिएर उहाँहरू जान सक्नुहुन्छ। 4 वर्ष 10 महिना कम्पनी परिवर्तन नगरी एउटै कम्पनीमा बसेको साथीहरू कमिटेड वर्करको रूपमा पुनः कोरिया जान सक्नुहुन्छ। यस्ता किसिमका वैधानिक बाटाहरू छँदैछन्। कृपया नेपालीहरू इलिगल बस्दिनु भएन भन्ने चाहिँ मेरो विशेष आग्रह छ। र यहाँहरूको लोकप्रिय सञ्चार माध्यम न्युज 24 मार्फत समेत म विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली इपिएस कामदारहरू र स्वदेशमा रहनुभएका उहाँका परिवारजन एवं आफन्तहरूमा समेत गैर कानुनी रूपमा नबस्न को लागि प्रेरित गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
वैदेशिक रोजगार विभागको इपिएस कोरिया शाखाका निर्देशक डिल्लीराम बास्तोलासँगको यो कुराकानीपछि अब एकैछिन देश तथा विदेशमा रोजगारीका अवसर सम्बन्धी जानकारी। एटलस ओभरसिज प्राइभेट लिमिटेडले मलेसियाको प्रतिष्ठित कम्पनीहरूको लागि सेक्युरिटी गार्डको माग ल्याएको हुँदा इच्छुक व्यक्तिहरूले मोबाइल नम्बर 9851031523 र 9811038174 धुम्माराई काठमाडौँमा सम्पर्क राख्नुहोला। प्री अन्तर्वार्ता धमाधम भइरहेको छ। फाइनल अन्तर्वार्ता कम्पनीको प्रतिनिधिबाट यही मङ्गलबार र बुधबार हुन गइरहेको छ। यिनै जानकारीसँगै आजको रोजगार यति नै। तपाईसँग कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई rojgarsarokaar@gmail.com मा इमेल लेख्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 9849157004 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ।
अर्को साता वैदेशिक रोजगार सम्बन्धी विभिन्न सामग्री सहित आउनेछौँ। आजको लागि सम्पूर्ण युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
रोजगार कार्यक्रमका साथमा Human Resource Management Private Limited, Airport, Kathmandu. Phone number 4499492, 4464708. Prudential Overseas Private Limited, Tinkune, Kathmandu. Phone number 4480005. Damaru Resources Private Limited, Koteshwor, Kathmandu. Phone number 4469055.
S Employment Bureau Private Limited, Kupondole, Lalitpur. Phone number 5261492. Birad Associates Private Limited, Dhapasi, Kathmandu. Phone number 4379736.
Protect Nepal Employment प्राली, Gongabu, Kathmandu. Phone number 4383923।
MD Overseas Private Limited, Sinamangal, Kathmandu. Phone number 4485544।
Top Jobs Private Limited, Vasundhara Chowk, Kathmandu. Phone number 4385692।